विदेशको ताजा खबरको लागि बीबीसी लन्डनको नेपाली सेवा सुन्न सक्नुहुनेछ।
बीबीसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसको नयाँ प्रकार देखा परेपछि ब्रिटेनसँगको यात्रामा नेपालले पनि लगायो रोक।
उता चाहिँ संक्रमण बढी भएको हुनाले त्यहाँ आउनलाई अहिले रोक लगाउने निर्णय भएको छ।
तर EU देशहरूले लगाएको त्यस्तै प्रतिबन्ध हटाउन युरोपेली आयोगको सिफारिस र नेकपाका दुई समूहमा केन्द्रीय सदस्य आफूतर्फ तान्ने होड कहिलेसम्म?
तत्कालीन लाभ र दीर्घकालीन लाभ कहाँबाट प्राप्त हुन्छ भन्ने कुरा छान्ने काम चाहिँ अदालतले निर्णय गरुन्जेलसम्मको अवधिमा आउने जाने भइरहन्छ।
विश्लेषक हरि रोकासँग कुराकानी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस महामारीले उत्पन्न गराएको अवस्थासँग जुझ्न कंग्रेसले सहमति जुटाएको 9 खर्ब डलर बराबरको राहत प्याकेजलाई अस्वीकृत गरिदिएका छन्। महिनौ यताको खिचातानीपछि कंग्रेसमा त्यस सम्बन्धी विधेयकमाथि सहमति जुटेको थियो, तर सामाजिक सञ्जाल ट्विटर मार्फत उनले त्यसलाई लज्जास्पद भनेका छन्। त्यो विधेयकलाई आफूले कंग्रेसमै फर्काउन लागेको ट्रम्पले बताएका छन्। 48 घण्टे बन्दका कारण दक्षिण पूर्वी इङ्ल्यान्डमा हजारौं ट्रक अल्पत्र परेपछि फ्रान्सले ब्रिटेनसँगका सीमानाकाहरू पुनः खोल्न सुरु गरेको छ। युरोपेली संघको कार्यकारी निकाय युरोपेली आयोगले सदस्य राष्ट्रहरूलाई युकेसँगको यात्रा प्रतिबन्ध फुकुवा गर्न आग्रह गरिसकेको छ। पछिल्लो सहमति अनुसार फ्रान्स र ब्रिटेनबीच कार्गो र केही यात्रु सेवा पुनः सञ्चालनमा आउने भएको छ। कोरोना भाइरस परीक्षण गराएको नेगेटिभ रिपोर्ट देखाएर लरी चालक तथा EUका नागरिकहरूले यात्रा गर्न पाउनेछन्। ब्रिटेनमा देखिएको तीव्र गतिमा फैलिरहेको नयाँ प्रकारको कोरोना भाइरसलाई लिएर फ्रान्सले सप्ताहान्ततिर प्रतिबन्धात्मक कदम चालेको थियो। युकेमा देखिएको निकै संक्रामक किसिमको कोरोना भाइरसलाई लिएर विश्वका 50 भन्दा बढी मुलुकले यात्रामाथि प्रतिबन्ध लगाएका छन्। मंगलबार अबेरसम्म बजेट पारित गर्न सत्तारूढ गठबन्धन विफल भएपछि इजरायल 2 वर्षभित्र चौथो निर्वाचनतर्फ उन्मुख भएको छ। मार्च महिनामा चुनाव हुनेछ, जतिबेला प्रधानमन्त्री बेन्जामिन नेतन्याहुमाथि भ्रष्टाचार सम्बन्धी एउटा मुद्दा चलिरहेको हुनेछ। उनले आफूमाथि लगाइएका आरोप अस्वीकार गर्दै आएका छन्। बीबीसी संवाददाता will Leonardo भन्छन्,
Both Benjamin Netanyahu and the Blue and White Party
Netanyahu र ब्लू एन्ड व्हाइट पार्टीका नेताले गठबन्धन छिन्न भिन्न हुनुमा एकअर्कामाथि आरोप लगाएका छन्। भ्रष्टाचार सम्बन्धी मुद्दा चलिरहँदा समेत नेतन्याहु सत्तामा टिकिरहन चाहेको ब्लू एन्ड व्हाइट पार्टीका नेताको आरोप छ। बीबीसी संवाददाता will Leonardo. राष्ट्रपति निर्वाचित जो बाइडनले कोरोना भाइरस विरुद्ध लडाईँका अँध्यारा दिनहरू अझै बाँकी रहेको अमेरिकी नागरिकहरूलाई भनेका छन्। टेलिभिजन मार्फत गरेको एउटा सम्बोधनमा उनले अर्को महिना राष्ट्रपतिको कार्यभार सम्हालेपछि महामारी विरुद्ध चाल्ने कदमका खाका प्रस्तुत गरे। कोरोना भाइरस परीक्षण तथा खोप वितरणका लागि थप स्रोत साधनको आवश्यकता रहेको बाइडनले औल्याएका छन्। पछिल्लो हप्ता अमेरिकामा कोरोना भाइरसबाट दैनिक 2500 व्यक्तिको ज्यान गएको तथ्याङ्क छ। र दक्षिणी भारत स्थित एउटा अदालतले एक रोमन क्याथोलिक पादरी र भिक्षुणीलाई 3 दशक अघि धर्म परिवर्तन गरेकी अर्की भिक्षुणीको हत्या गरेको अभियोगमा दोषी पाएको छ। केरला स्थित अदालतले फादर कोटुर र सिस्टर सेफीलाई सन् 1992मा 18 वर्षीय सिस्टर अभयाको हत्यामा दोषी पाएको हो। ती दुईजनाबीच अवैध सम्बन्ध रहेको अभयाले थाहा पाएपछि बन्चरो हानी उनीहरूले तिनको हत्या गरेका थिए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। संयुक्त अधिराज्य ब्रिटेनमा देखिएको कोरोना भाइरसको नयाँ प्रकारलाई लिएर अन्तर्राष्ट्रिय रूपमा चिन्ता बढ्दै गएका बेला सरकारले त्यहाँबाट नेपाल आउन प्रतिबन्ध लगाएको छ। नेपालमा पनि उक्त नयाँ संक्रमण भित्रिन सक्ने सम्भावना देखिएको भन्दै कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC को निर्देशक समितिको बैठकले त्यस्तो निर्णय गरेको अधिकारीहरूको भनाइ छ। केही जनस्वास्थ्यविदले नेपालमै भाइरसले रूप फेर्न सक्ने जोखिम रहेको भन्दै परीक्षण, संक्रमितको सम्पर्कमा आएकाहरूको खोजी र आइसोलेसन बढाउनु पर्ने खाँचो औल्याएका छन्। थप चर्चा नेत्र केसीबाट।
युकेमा देखिएको कोरोना भाइरसको नयाँ प्रकार झन संक्रामक भएको बताइएको छ, जसका कारण धेरैजसो देशले युकेबाट हुने उडानमा प्रतिबन्ध लगाइसकेका छन्। त्यसैमा हालै मात्र छिमेकी राष्ट्र भारत पनि थपिएको छ। नेपाल र युके बीच सिधा हवाई सेवा नभए पनि विभिन्न देश हुँदै युकेबाट मानिसहरू आउने गरेका छन्।
जसका कारण युकेमा देखिएको नयाँ कोरोना भाइरसको संक्रमण नेपालमा पनि भित्रिन सक्ने आशंकाहरू व्यक्त भइरहेका छन्। यसलाई लिएर कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशक समितिको बैठकले युकेबाट नेपाल आउन प्रतिबन्ध लगाउने निर्णय गरेको सीसीएमसी अपरेसनका संयोजक महेन्द्र गुरागाईले बताए।
युकेबाट आउने फ्लाइटबाट आउनेमा उता चाहिँ संक्रमण बढी भएको हुनाले त्यहाँ आउनलाई अहिले रोक लगाउने निर्णय भएको छ। ट्रान्जिटमा आइसकेको, उडान सुरु गरिसकेको हकमा चाहिँ यहाँ आएर होटल क्वारेन्टाइन गरेर स्वास्थ्यले परीक्षण गरेर पठाउने गरी उडानमा समावेश हुन बाँकीहरूको चाहिँ अब रोक्ने भनेर त्यस्तो निर्णय भएको छ।
यस्तो निर्णयको जानकारी सबैलाई पठाइसकिएको र युकेबाट अनि युके हुँदै कुनै पनि यात्री अब अर्को निर्णय नभएसम्म नेपाल आउन नपाउने उनको भनाइ छ। कोरोना भाइरसको नयाँ प्रकारलाई नेपाल भित्रिन नदिन सरकारले यस्तो निर्णय गर्नु सकारात्मक भएको जनस्वास्थ्यविदहरूको भनाइ छ। तर नेपालभित्रै पनि उक्त भाइरसले अर्को रूप लिने जोखिम कायमै भएकाले त्यसलाई रोक्न परीक्षण लगायतका गतिविधि बढाउनु पर्ने बताउँछन् जनस्वास्थ्यविद डाक्टर अनुप सुवेदी।
वेग पटक्कै नियन्त्रण भएको छैन जस्तो देखिन्छ। यदि त्यस्तो अवस्था रह्यो भने त नयाँ स्ट्रेन आएको पनि हामीले त पत्ता लगाउन सक्दैनौँ। तर भाइरसले यसरी प्रशस्त खेल्ने ठाउँ पायो भने चाहिँ नयाँ नयाँ स्ट्रेन आउने चाहिँ त्यसरी हुन्छ। त्यसो त मुख्य कुरा संक्रमित मान्छेहरूको संख्या कम भयो भने मात्रै हामी नयाँ स्ट्रेन आउनेबाट जोगिन सक्छौँ। महामारी नियन्त्रणको सामान्य उपायहरू टेस्ट, ट्रेस, आइसोलेट गर्ने, क्वारेन्टिन गर्ने अनि उच्चतम राजनीतिक निकायले चाहिँ अलि यसलाई आफ्नो समस्याको रूपमा लिने, खालि संख्या कम भएको त्यो नक्कली तथ्याङ्कको पछि नलाग्ने, त्यही नै हो।
पछिल्ला दिनमा परीक्षण घट्नुले संक्रमणले अर्को रूप लिने हो कि भन्ने चिन्ता जनस्वास्थ्यविदमा पाइन्छ। सरकारले भने परीक्षणको मापदण्डभित्र पर्ने सबैको परीक्षण निशुल्क रूपमा भइरहेको जनाएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
नेपालले त्यस्तो घोषणा गरेका बेला युरोपेली आयोगले भने EU आबद्ध देशहरूलाई ब्रिटेनसँगको यात्रा प्रतिबन्ध हटाउन सिफारिस गरेको छ। EUका 27 सदस्य राष्ट्रका राजदूतहरूको एउटा बैठक अघि आयोगले पछिल्लो सिफारिस गरेको हो। सदस्य राष्ट्रहरूले त्यो मान्नै पर्ने बाध्यता चाहिँ छैन। बीबीसी विवरणमा आधारित रिपोर्ट गनी अन्सारीबाट।
सीमा नियन्त्रण सम्बन्धी आआफ्ना नीति अपनाउन स्वतन्त्र भएकोले सदस्य राष्ट्रहरूले आफ्नो कदमलाई निरन्तरता पनि दिन सक्छन्। यसअघि सप्ताहान्ततिर फ्रान्सले युकेसँग जोडिएका सिमाना बन्द गर्दा दुई देशबीच सामान ओसार पसार गर्ने हजारौं लरीहरू अल्पत्र परे। लगभग EUका सबै 27 सदस्य राष्ट्रले युकेबाट हुने यात्रामा अहिले प्रतिबन्ध लगाएका छन्। साझा नीति अवलम्बन गर्ने प्रयासमा EUको आकस्मिक बैठकहरू बस्दै आएका छन्। कोभिड-19 को परीक्षण गराउने वा फर्केर एकान्तवासमा जाने प्रतिबद्धता जनाउने नागरिकलाई आफ्नो देश फर्कन दिन EUका सदस्य राष्ट्रलाई युरोपेली आयोगले एउटा वक्तव्य मार्फत सिफारिस गरेको छ। यद्यपि अत्यावश्यक नपरेको अवस्थामा गरिने यात्राहरूलाई निरुत्साहित गर्नुपर्नेमा उसले जोड दिएको छ। EU भित्र यातायात क्षेत्रमा काम गर्ने लरी चालक जस्ता मानिसको हकमा यात्रा प्रतिबन्ध र अनिवार्य परीक्षणको व्यवस्था गर्न नहुने आयोगको भनाइ छ। युकेबाट फ्रान्स र EUका अरू सदस्य राष्ट्र जानका लागि चाहिँ कोरोना भाइरस परीक्षण गराएको हुनुपर्ने उसको भनाइ छ। फ्रान्स र युके बीच भएको पछिल्लो सहमति अनुसार दुई देशबीच कार्गो र केही यात्रु सेवा पुनः सञ्चालनमा आउने भएको छ। लरी चालक तथा EUका नागरिकले यात्रा गर्न पाउनेछन्, तर उनीहरूले कोरोना भाइरस परीक्षण गराएको नेगेटिभ रिपोर्ट देखाउनु पर्ने हुन्छ। हवाई, डुङ्गा तथा युरोस्टार रेल सेवा बुधबारदेखि पुनः सञ्चालनमा आउनेछ। युकेबाट गरिने यात्राको हकमा युरोपभित्र मात्रै प्रतिबन्ध सामना गर्नु परेको छैन। विश्वका 50 भन्दा बढी मुलुकले यात्रामाथि प्रतिबन्ध लगाएका छन्। डेनमार्कका साथै अस्ट्रेलिया, इटली र द नेदरल्यान्ड्समा पनि कोरोना भाइरसको नयाँ प्रकार फेला परेको छ।
अन्तिम प्रसङ्ग नेपालको। केन्द्रीय कमिटिको बेग्ला बेग्लै बैठक बोलाएका नेकपाका दुईवटा समूहले आफूहरू नै आधिकारिक भएको दावी गरेका छन्। प्रचण्ड माधव नेपाल पक्षले प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाएको छ भने ओली पक्षले केन्द्रीय कमिटी विस्तार गरेर पार्टी प्रवक्ता परिवर्तन गरेको छ। दुवैले एकअर्काको बैठक र निर्णय अवैधानिक भएको दावी गरेका छन्, तर पार्टी फुटेको औपचारिक घोषणा कसैले गरेका छैनन्। यसै सन्दर्भमा हामीले राजनीतिक टिप्पणीकार हरि रोकासँग कुराकानी गरेका छौँ। कुराकानीको सुरुमा दुवै समूहले केन्द्रीय कमिटीमा दुवै पक्षलाई राखिरहनुको अर्थबारे उनले भने,
होइन, यो चाहिँ के हुन्छ भन्नु छ भने त्यो चाहिँ किटाकाट कसले गर्छन्, को को जान्छन्, को आउँछ भन्ने खालको कुरा पनि हुन्छ। त्यस हिसाबले यता छोडेर उता जाने पनि हुन्छन्, उता छोडेर यता आउने पनि हुन्छ। यो कुनै धेरै ठुलो आइडियोलोजिकल पोलिटिकल कसरत गरेर भन्दा पनि तपाईँको चाहिँ सर्टेन इस्युहरूमा जब पार्टी विभाजन हुन्छ त्यसमा तपाईँको चाहिँ आइडियोलोजिकल लडाइँ नभएपछि बेनिफिटको लडाइँ हुन पुग्छ। अब त्यसो हुँदाखेरि बेनिफिट कहाँबाट प्राप्त हुन्छ, तत्कालीन लाभ र दीर्घकालीन लाभ कहाँबाट प्राप्त हुन्छ भन्ने कुरा छान्ने हो र त्यो छनौट गर्ने काम चाहिँ तपाईँको अहिलेदेखि अदालतले निर्णय गरुन्जेलसम्मको अवधिमा आउने जाने भइरहन्छ।
भनेको दुवैतिरका केन्द्रीय सदस्यहरूलाई एकले अर्कालाई तान्न सकिन्छ अथवा एकले अर्काबाट आउन सकुन् भनेर खुल्ला राखिदिएको हो त्यो चाहिँ।
खुल्ला राखेको त्यही मात्रै हो, अर्को त्योभन्दा अर्को कुनै अर्को हुन्छ जस्तो मलाई लाग्दैन।
केन्द्रमा त यो कुरा भयो, केन्द्रमा सरकार त अहिले अब अन्तरिम सरकारको रूपमा परिणत भइसकेको छ। प्रदेशमा सरकारहरू छन्, छवटा प्रदेशमा त नेकपाकै सरकार छन्। अब यसको असर चाहिँ प्रदेशहरूसम्म पुग्ने कतिको देख्नुहुन्छ यहाँले?
प्रदेशहरूमा मात्रै होइन, गाउँपालिका नगरपालिकासम्म पनि पुग्छ। त्यहाँ पनि तपाईँको चाहिँ पोजिसन र अपोजिसनको कुराहरू हुन्छन्। यो विभाजन तपाईँको चाहिँ माथिबाट सुरु भएर धेरै तलसम्म पुग्छ। त्यो चाहिँ वार्डसम्म मात्रै होइन कि गाउँसम्म पनि पुग्छ।
त्यो पुग्नुले पार्ने असर चाहिँ के हुन्छन्?
त्यसले तपाईँको चाहिँ मतलब नेकपालाई जस्तो भोट हुँदाखेरि, निर्वाचन हुँदाखेरि झन्डै झन्डै अहिले हामी कहाँ चाहिँ 15 देखि 20% स्विङ भोट हो। आपसमा विवाद सुरु भइसकेपछि त्यो स्विङ भोट चाहिँ अर्कोतिर सिफ्ट हुन सक्छ। जस्तो नेपाली काङ्ग्रेस विभाजन हुँदाखेरि त्यसको फाइदा एमाले र माओवादीले ल्याएको थियो भने नेकपा विभाजन हुँदाखेरि त्यो फाइदा काङ्ग्रेसलाई पनि हुन सक्छ र अरू साना पार्टीहरूलाई पनि हुन सक्छ।
स्थानीय सरकारमा पनि क्रम नपुगेर बजेट पारित गर्न समस्या हुने जस्ता समस्याहरू देखिन सक्छन् सक्दैनन्?
सम्भावना त्यस्तो छ, तर बजेटै पारित हुन नसक्ने खालको अवस्था नरहला, किनभने त्यो चाहिँ चङ्कमै जाने हुन्छ। जस्तो अध्यक्ष र उपाध्यक्ष को कसरी लाग्छ भन्ने कुराले पनि धेरै कुराहरू भर पर्छन्। अध्यक्ष र उपाध्यक्ष धेरै ठाउँमा तपाईँको चाहिँ विवाद पर्या स्थिति छ अहिले, र त्यो चाहिँ खास गरेर फिस्कल कमिसनले काम गर्न नसक्दाखेरि बजेटको सदुपयोग भन्दा दुरुपयोग भएको छ। त्यो दुरुपयोगमा तपाईँको अध्यक्षप्रति उपाध्यक्षहरू रुष्ट छन् एउटै पार्टीको पनि, त्यसले नोक्सान हुन सक्छ सर्टेन ठाउँहरूमा, तर सबै ठाउँमा सबै कुराहरू नै बिग्रिहाल्छ भन्ने चाहिँ लाग्दैन।
अब कर्णाली प्रदेशमा त अविश्वास प्रस्ताव नै आइसकेको थियो, त्यो थामथुम पर्यो केन्द्रका विवादले गर्दा। अब केन्द्र नै विभाजन भइसकेपछि अरू प्रदेशहरूमा पनि यो अविश्वासको प्रस्ताव आउने, सरकार फेरबदल हुने सम्भावना कतिको देख्नुहुन्छ?
सम्भावना छ। अब सबै प्रदेशहरूमा नै इन्स्टेबिलिटी हुन्छ। अब लगभग तपाईँको चाहिँ 1-1.5 हप्ता वा एक महिनाभित्रमा बहुमत नहुँदाखेरि जस्तो 5 नम्बर, 4 नम्बरको, 1 नम्बरकै पनि बदलिने सम्भावना चाहिँ बढी छ।
केही दृश्यहरू देखिन थाले पार्टी कार्यालयहरू कब्जाका कुराहरू, त्यो चाहिँ कुन रूपमा अगाडि बढ्ने देख्नुहुन्छ त्यसलाई?
त्यो चाहिँ तपाईँको अदालतले फाइनल नगरुन्जेलसम्म हुने हो। जसलाई यो पार्टीको आधिकारिकता हो भनेर भन्ने हुन्छ, पार्टी कार्यालयहरू त्यसैको हुन्छ। जस्तो अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि पनि र नेपालमा हेर्दाखेरि पनि चोइटिएर गएको भनेर प्रमाणित भएको पार्टीले केन्द्रीय कार्यालय र केन्द्रीय मतलब पार्टीको नाममा रहेको सम्पत्ति प्राप्त गर्न सक्दैन।
अझै पनि नेकपाका नेताहरूको भनाइमा चाहिँ अझै पनि एकताका सम्भावना बाँकी छन्, पार्टी एक नै छ भनेर भनिरहेका अवस्था पनि छन्।
अनि त्यसो भन्नुको पछाडिको कारण छ। त्यो कारण के हो भन्नुहुन्छ भने पार्टी तपाईँको चाहिँ नि जब विभाजित हुन्छ, अहिले मैले विभाजन गरेँ भनेर जसले भन्छ त्यसले नोक्सान खेप्नु पर्ने हुन्छ, बढी नोक्सान। किनभने नेकपा विभाजन हुँदाखेरि वा काङ्ग्रेस विभाजन हुँदाखेरि जसले फुटायो भन्ने लाग्यो, फुटाउनेहरू उनीहरू धुलिसात भए। अब एमालेबाट माले बन्यो, माले धुलिसात भयो। चुनाव नभएर मात्रै चुनाव भइदिएको भए देउवा पार्टी चाहिँ त्यतिखेर धुलिसात हुन सक्ने सम्भावना थियो। त्यस्तो खालको अवस्था नहोस् भन्नको लागि मैले पार्टी फोडेँ, म चाहिँ अलग भएँ भन्ने कुरा त नदेखाउनको लागि त्यो भनिएको। तर कालान्तरमा मात्रै होइन, अहिले नै पनि देखिएकै छ नि कसले कसलाई कसरी फुटायो भन्ने कुरा त।
उनी थिए राजनीतिक विश्लेषक हरि रोका, नेत्र केसीसँग कुरा गर्दै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस महामारीले उत्पन्न गराएको अवस्थासँग जुझ्न कंग्रेसले सहमति जुटाएको 9 खर्ब डलर बराबरको राहत प्याकेजलाई अस्वीकृत गरिदिएका छन्। 48 घण्टे बन्दका कारण दक्षिण पूर्वी इङ्ल्यान्डमा हजारौं ट्रक अल्पत्र परेपछि फ्रान्सले ब्रिटेनसँगका सीमा नाकाहरू पुनः खोल्न सुरु गरेको छ। मंगलबार अबेरसम्म बजेट पारित गर्न सत्तारूढ गठबन्धन विफल भएपछि इजरायल 2 वर्षभित्र चौथो निर्वाचनतर्फ उन्मुख भएको छ। राष्ट्रपति निर्वाचित जो बाइडनले कोरोना भाइरस विरुद्ध लडाईँका अन्ध्यारा दिनहरू अझै बाँकी रहेको अमेरिकी नागरिकहरूलाई भनेका छन्। र दक्षिणी भारत स्थित एउटा अदालतले एक रोमन क्याथोलिक पादरी र भिक्षुणीलाई 3 दशक अघि धर्म परिवर्तन गरेकी अर्की भिक्षुणीको हत्या गरेको अभियोगमा दोषी पाएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
काई पुरान के ट्रैक्टर पर जिंदगी बितैले बाड़ा, कृषि कार्य में सब।